यस, नमस्ते and welcome to my channel Taiman Gurung. र साथीहरू, आज न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई म रिसोर्टहरूतिर होटलतिर तपाईँहरूलाई दिइरहेको कन्टेन्ट अन्तर्गत आज पनि नयाँ एउटा नौलो रिसोर्ट र होटलमा म तपाईँहरूलाई लान चाहन्छु। त्यसको लागि तपाईँहरूले मलाई फलो गर्नुपर्नेछ भन्दै म तपाईँहरूलाई उक्त रिसोर्टतिर लान चाहन्छु। Let's go. ल साथीहरू, आज मेरो आउटफिट छ होइन, आज म चाहिँ नौलो ठाउँमा जान्छु होइन भ्लगिङको लागि। हजुरलाई त्यहाँ गएर देखाउनेछु। थोरै म अलिक बिहान बिहान अलिक सन्चो भएन, त्यही भएर मैले स्कुल अलिक लिभ लिएको थिएँ। अनि अलिक सन्चो भयो अहिले, त्यही भएर चाहिँ यसो टाइम भएको हुनाले म त्यो भ्लगको लागि छु नि त, हजुरहरूलाई भ्लग दिउँ न त नयाँ भनेर है त। ल let's go. साथीहरू, अब मैले सिल लगाएको होइन, अब कहाँ जान्छु भनेको थाहा छैन, अलिक त्यहीँ गएर भेटौँ ल। ल म साथीहरू कुरिरहेको छु, ल let's go. ल साथीहरू, अहिले म ह्याङ्जाभन्दा माथि आएको छु होइन, र मेरो साथी सुरेशलाई पनि भेटेछु। ल मेरो साथीहरूलाई जम्मा गर्ने बेलामा ल साथीलाई welcome छ ल सुरेश। ओके ल अब हामी कहाँ जान्छौँ है त, ल सुरेशमा है। ल साथीहरू, मैले भन्दैछु नि तपाईँहरू मेरो सबै साथीहरूलाई म समेट्छु म भ्लगमा बिस्तारै बिस्तारै भनिरहेको छु होइन, त्यो अब पुरा हुँदैछ ल। र म पनि यो अवस्थामा छु होइन, अब म नि निस्कन्छु, र म ड्राइभ गर्छु, उसले चाहिँ अब भ्लगिङ पछाडिबाट मलाई क्यामेरामा साथ दिनुहुन्छ होइन। ल साथीहरू let's go. अहिले म भ्लगिङ गर्ने सिलसिलामा तपाईँलाई अन the way मेरो गाउँ जाने बाटो होइन, आज मेरो साथी भेटेर तपाईँलाई हिजो मैले मेरो पुरानो छोरी देखाएँ, आज मेरो सुरेश साथी छ। म यहाँ मजाले भ्लगिङ गर्छु होइन। अहिले म यहाँ यो दामी लागेको छ है, माथि देखाउँछु साथी म क्या दामी हेर्नु न है, वाह नाइस। र साथी अहिले म यहाँ चाहिँ एउटा हामी यस्तो माथि नौडाँडा जान्छौँ होइन। तपाईँहरूलाई फेरि आज म नयाँ रिजोर्टमा लान्छु, जुन रिजोर्टमा म पहिला पनि जान्थेँ, आज चाहिँ तपाईँहरूलाई फेरि त्यो रिजोर्टमा लाँदैछु। त्यहाँको सम्पूर्ण कुराहरू इन्जोय गर्ने म चाहिँ देखाउँदैछु ल। अहिले म हिमालयन देउराली रिसोर्टमा आएको छु, अस्ति नै आएको थिएँ होइन, त्यतिखेर पानी परेर पुरै देखाउनु पाएको थिएन। आज यहाँको सम्पूर्ण डिटेल, आज मलाई एकदम रिल्याक्स आउने ठाउँ हो यो, होइन, मजा आउने ठाउँ हो। स्विमिङ पुलहरू पनि छ होइन, म स्विमिङ पनि गर्छु यहाँ कहिले कहिले, तर म देखाउँदिनँ त्यो चाहिँ होइन हजुरलाई पऱ्यो, किन म स्विमिङ कस्ट्युम ल्याएको छैन, त्यही भएर आज तपाईँलाई हिमालयन देउराली नौडाँडाको रिसोर्टमा चाहिँ एकछिन के के गर्छु हेर्दै जाउँ है त। ल हाम्रो भाइहरू, हाम्रो आर्यन भाइ छ, आर्यन छ छैन आर्यन। ल साथीहरू त दृश्य होइन, तपाईँलाई एकछिनभित्र थोरै यहाँ स्टार्टिङ गर्दैछु होइन, अहिले दामी देखाउँछ त्यहाँ डाँडा काँडा। आज घाम लागेको छ होइन, उज्यालो छ, दामी मस्त खालको सिनहरू देखाउँछ त। साथीहरू अहिले म हिमालयन रिसोर्टमा आइपुगेँ होइन। अब तपाईँहरूलाई मिठो मिठो भ्लग दिनेछु यहाँको होइन, डिटेल यहाँ दामी हुन्छ है। अन्त साथी क्या दामी ठाउँ छ है, वाउ। ल अब हजुरहरू भ्लगलाई हेर्दै गर्नु होला। ल साथीहरू, मेरो साथी सुरेश मेरो एकदम स्कुल गाउँको एकदम मिल्ने दौतरी होइन, आज उसलाई लिएर आएको छु मैले। र यो चाहिँ हिमालयन देउराली रिसोर्टको चाहिँ अब किचन रुम हो, यहाँको सबै डिटेल दिन्छ ल। म यहाँ सधैँ आउँथेँ रमाइलो गरेर होइन, दामी ठाउँ छ है। लु अहिले हामी हिमालयन देउराली रिसोर्ट नौडाँडामा छौँ होइन। ल हजुरलाई सम्पूर्ण यहाँको ब्याकग्राउन्ड सहित देखाउँछु। मेरो साथी सुरेश पनि यहीँ छ हेर्नु होइन, टक्क हामी चाहिँ यहाँ छौँ। अब भ्लग कन्टिन्यू हुन्छ, स्किप नहेर्दै गर्नु ल। अब म चाहिँ तपाईँहरूलाई हिमालयन देउराली रिसोर्टको भ्लग दिँदैछु होइन। यहाँ म्याडमसँग मैले पर्मिसन मागिसकेको छु। ल म्याडम यहाँ एकछिन कुरा गर्दै हुनुहुन्छ, एकछिन कुरा गर्नु है। तपाईँहरूलाई पहिला म सबै यहाँको दिन्छु होइन, टक्क लाएर यस्तो छ साथी है, धम्पुस पारी देखाएको छ। हामी चाहिँ यसको माथि यहाँ बार्बिक्यू गर्ने र रमाइलो ठाउँ छ, त्यहाँ जान्छ है त। यहाँ साथी दामी छ होइन, वाह। ल मेरो साथी आज सुरेश छ, मेरो साथीहरूलाई मैले सँगसँगै बिस्तारै बिस्तारै लिँदै साथी है। रिसोर्टको यो एकदम पुरानो है, यहाँ नौडाँडा मध्ये नौडाँडामा भएको सबभन्दा पुरानो रिसोर्ट हो यो है। हजुरहरूले धेरै बनेको छ यहाँ त, दामी छ होइन। हिमालयन देउराली रिसोर्ट होइन त है, खतरा छ नि त साथी हो। त्यहाँ पनि जान्छु म होइन, तपाईँलाई तर लोकेसन सबै दिन्छु। मेरो सर्ट भिडियोहरू पनि बन्ने छ है। यो चाहिँ सबै घर होइन यस्तो अहिले त अझै चेन्ज गर्दैछ, पहिला त दामी थियो होइन।
ऊ स्विमिङ पुल छ, त्यो पनि देखाउँला होइन। यो ठाउँ पानी परिहाल्छ क्या, त्यही बोर छ जाने साथी है, दामी है। वा होइन त, ऊ त्यहाँ नौडाँडा होइन। है कुन ठाउँमा जान्छु भनेर यो भनेको थिएँ नि पूर्व जानेको, त्यो अनुसार म हिमालय रिसोर्टको यो डाँडामा आइपुगेको छु। आनन्द छ हेर्नु साथी होइन, यस्तो दामी ठाउँ छ नि साथी हो। नजिक नजिक आउनुहोस् यता, नजिक आउनुहोस् ल साथी हो है। म अहिले हिमालयन रिसोर्टमा छु। अब यहाँ के के खाजा अर्डर गर्छु एकछिनपछि होइन, भोकलासी, अनि हजुरहरूलाई फेरि दिनेछु। दामी छ भने त कस्तो लाग्छ साथी हो। अनि यहाँ आउनु ल पछि, अनि यता आउनु आउनु पछि चाहिँ आउनु। अनि यतापट्टि साइडमा धम्पुस, वा यहाँ भरिभरि गाउँ हो धम्पुस है। अनि उता अस्ताम, अस्ति मैले तपाईँलाई भ्लग गरेको थिएँ। अनि अहिले हिमाल चाहिँ माछापुच्छ्रे यस्तो ढाकेर आएको छ बादलले होइन, अहिले तपाईँ देखेपछि देख्नुहुन्छ टक्क लाएर साथी हो। ल मैले भन्दैन ल साथी है, यस्तो दामी ठाउँ छ नि, आम्मामा आउनु, यस्तो नेचर छ कि है त, यहाँबाट दामी छ साथी। यस्तो ठाउँमा आउनु मन लाग्छ होइन, यस्तो ठाउँमा आएर मन भुलाउनु मन लाग्छ। म सधैँ यसरी हिँडिराख्ने मान्छे होइन, पहिला पहिला यसरी हिँडिराख्ने मान्छे जहाँ पनि पुग्ने यसो टाढा टाढा होइन, धेरै टाढो जानु सक्दैन, घर फर्किनै पर्छ। तर म चाहिँ दिउँसो चाहिँ हिँड्ने बेलामा यस्तो ठाउँमा हिँड्थेँ। अझ तपाईँहरूलाई यो मिडिया भएको हुनाले, भ्लगिङ भएको हुनाले, भ्लगले गर्दा पनि तपाईँहरूलाई मैले देखाउन पाइरहेको छु। आफूले जे जे गरेको थिएँ त्यो कुराहरू खुसी लाग्छ साथी हो होइन। यता हेर्नुहोस् त, वा दामी होइन, यता आउनु, नजिक आउनु, दामी छ नि साथी हो। त्यहाँ धम्पुस, त्यहाँ काँडे, त्यहाँ नौडाँडा, त्यहाँ चाहिँ सल्यान होइन, यस्तो छ साथी हो। नजिक आउनुपर्छ है होइन। कस्तो दामी छ ब्याकग्राउन्ड पछाडि होइन त, आमामा पामे होइन। त्यहाँ पनि म कति गएको छु, त्यो सब यो टोल जम्मै खाएको छु मैले होइन। पहिला सिकार खेल्ने सिलसिलामा यहाँ सबै आएको छ साथी होइन। त्यही भएर यो हिमालयन रिसोर्ट भनेको मेरो साथीको फेरि मितबाको होइन, त्यस कारण चाहिँ एकदम मजा लाग्छ यहाँ आउँदाखेरि, आनन्द आउँछ साथी होइन। त्यो साथीलाई पनि लिएर आउने भनेको आज मिस भएको छ होइन। म चाहिँ आज बिदा लिएको, स्कुलमा अलिकति बिहान अलिकति बिरामी भएको थिएँ, अलिक दिमाग टाउको चाहिँ अलिकति गह्रौँ भइरहेको थियो, एउटा रेस्ट गरेको थिएँ। अनि अलिक दिउँसो चाहिँ रिलिफ भएको र फेरि भ्लगिङ किन छुट्याउने साथीहरूलाई, म आफ्नो अडियन्सलाई किन भ्लग नदिने भनेर यहाँ आएको होइन। एकछिनपछि सबै दिन्छु है त। ल हजुर भ्लग हेर्दै हुनुहुन्छ नि होइन। र अहिले मैले तपाईँलाई हिमालयन देउराली रिसोर्टमा रिल्याक्स तपाईँलाई घुमाउँछु। यही हो हिमालयन देउराली रिसोर्टको होइन तपाईँको लोकेसन। अब तपाईँहरूलाई म यहाँको स्विमिङ पुलतिर यो चाहिँ यहाँभित्र रुमहरूमा के के छ सबै देखाउने छु होइन। र यहाँको मैले अथोराइज पर्सनसँग पर्मिसन मागिसकेको छु, उहाँले जहिले मलाई welcome गर्नुहुन्छ होइन। सायद जो पाए त्यही यहाँ त्यसै भ्लगिङ गर्नलाई उहाँले दिनुहुन्न, तर म आउने बित्तिकै उहाँले एक्सेप्ट गर्नुहुन्छ। पोखराको रिसोर्टहरू होटलहरू प्रायः जब सबैमा मलाई चाहिँ त्यस्तो खासै रिजेक्ट गर्दैन होइन। कोही कोही नचिने ठाउँमा गएर सायद अहिलेसम्म परेको छैन, त्यही पनि मुखैले हो होइन, वचनले हो, उहाँहरूसँग मिठो रिक्वेस्ट गरेपछि हुन्छ। किन मलाई यस्तो ठाउँमा घुम्न मन लाग्छ होइन, र मैले घुमेर रिल्याक्स गरेको ठाउँहरू हजुरलाई पनि दिउँ न। र तपाईँहरूलाई पनि भोलि कुनै मान्छे त कस्तो खालको सर्च गरिराखेको हुन्छ भने कहाँ राम्रो छ होला, कुन चाहिँ राम्रो छ भन्ने हुन्छ नि, त्यस्तो भएकोले उहाँहरूलाई पनि सपोर्ट होस् भनेर युट्युबमा पनि देख्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ ए यस ठाउँमा यस्तो रहेछ भन्ने जानकारी पनि पाउनुहुन्छ त। त्यही भएर तपाईँहरूलाई दिने प्रयास गर्दैछु। हुन्छ, मेरो भ्लगलाई माया गर्दै गर्नु होला, कन्टिन्यू स्किप नराख्नु होला। Let's go है। ल साथीहरू, अब तपाईँहरूलाई यो पार्टबाट म यो हिमालय रिसोर्ट देउराली रिसोर्टको अर्को पार्टमा जान्छ स्विमिङ पुल। ल आउनुहोस्, let's follow me. कस्तो तिमी टिप्नै गाह्रो भो आउँदैछु दामी। ल साथी welcome तपाईँहरूलाई। ल अस्ति नै मैले धोका पुगेको थिएन यहाँ राति भएर होइन, आज आएको छु। यो एकदम यहाँको फर्स्ट पुरानो रिसोर्ट हो है साथी हो, दामी छ होइन त। वा हिमालयन देउराली रिसोर्टमा आएको छु साथी, म यस्तो घुम्न मन लाग्छ क्या नि। ल साथी यहाँ बसेर दामी गर्दैछु। ल वा सोलिड छ साथी। ल यता आउनु, म तर स्विमिङ पुल लान्छु है। ठ्याक्क ठ्याक्क आउनुहोस् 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 आउनुहोस्। हिमालयन रिसोर्टमा ल्याउँदैछु म। अनि यसको इन्ट्रीमा हेर्नु यस्तो दामी छ होइन, गेट हेर्नु त साथी हो है, सर्ट साथी है। हजुरलाई आज म कन्टेन्ट हिमालयन देउराली रिसोर्टको हजुरलाई मैले रिसोर्टहरू, कटेजहरू, रिसोर्ट डाँडा काँडा भएको होटलहरू दिइरहेको छु अहिलेसम्म होइन। र आज चाहिँ हिमालयन रिसोर्ट मेरो आफन्तको हो, यो साथीको मितबाको दामी छ साथी है। ल साथी कस्तो मजा छ होइन त, वा भयो दामी आनन्द ठाउँ छ, नौडाँडा छ साथी यो। वा what a nice place यार। अनि स्विमिङ पुल पहिला थिएन, अहिले स्विमिङ पुल बनाएको छ, पाएकै छैन है। कस्तो ठाउँमा फुल्यो। ल आऊ सुरेश, लगाएँ अब है। मेरो गाउँको सँगै हुर्केको एकदम दौतरी साथी सुरेशले मलाई चाहिँ सपोर्ट गरिराखेको छ क्यामेरामा। साथीहरू सुरेश साथीलाई नि तपाईँले देखिराख्नु भएको छ भने हेरिराख्नु भएको छ, सम्झना छ तपाईँहरूलाई। ल आज मैले मेरो आफ्नो दौतरी साथीसँग भ्लग गर्दैछु। अब बिस्तारै बिस्तारै म सबै साथी समेट्छु होइन, दामी छ होइन त है साथी, हेर्दै गर्नु है। स्विमिङ पुल पनि ठिक्कको छ, यहाँ आएर खेल्न सक्नुहुन्छ। वाह what a nice place यार, दामी दामी। वाह सोलिड छ साथी हो, रमाइलो लाग्छ, यस्तो ठाउँमा घुम्न मन लाग्छ। आउनु बिस्तारै न। वाह What a nice place यार। हेर्नु त यो घरहरू पहिला जस्तो थियो कि हामी एकचोटि एउटा के हो अधिवेशन गर्दा यहीँ गरेको पुरानो छ साथी हो, तर एकदम टिपिकल टाइपले बनाएको छ हेर्नु न है। ल अनि खौरा सर तपाईँको मितबाको आएको छ, मैले खौरालाई ल्याउनु पाएन, उसको घर छ होइन, दामी छ साथी होइन, आम्मा है। यता खेल्दै मार्नु होइन, हेर्नु त स्विमिङ पुल टक्क पहाडी धम्पुस। अहिले हिमाल खुलेको छ साथी, पानी परिरहेको छ, माथि सबै ढाकिएको छ होइन, अलिअलि देख्नु लागेको छ, त्यो पनि अलिक खुल्यो भने देखाउनु साथी हो। अहिले भर्खर घाम लाउँथ्यो, अहिले यस्तो बादल लगाइदियो, यस्तो यहाँको मौसम होइन, नौडाँडा हो, सबभन्दा पानी पर्ने ठाउँ, लुम्ने कानेको ठाउँ। वाह दामी छ यार, दामी है। वाह साथी कस्तो लागिरहेको छ भ्लग होइन, आउनु होला। म त यहाँ आइरहेको छु बेलामा खाजा खान होइन, पोखराबाट नजिक, अनि बेलुका टक्क यहाँ खाजा खाएर झर्छु म होइन, रमाइलो हुन्छ। कुखुरा वन कुखुरा आउँछ यहाँ, भुटे कुखुरा आउँछ होइन, वन कस्तो दामी छ होइन। वाह what a nice place छ क्या साथी होइन। यहाँ आउँदा यस्तो रिलिफ हुन्छ नि साथी हो है। तपाईँहरूलाई पनि आउनु सक्नुहुन्छ, रमाइलो गर्नुहोस्, ट्रिपमा आउनु, ग्रुपमा आउनुहोस् होइन। यहाँ विदेशीहरू आउँछन् धेरै जस्तो, नेपालीहरू पनि आउँछन्। तपाईँहरूले कुनै कार्यक्रम गर्न पनि हल छ, सबै छ ल है। तपाईँहरूलाई आज मेरो साथी दौतरी गाउँमा सँगै हुर्केको, रात दिन सँगै हिँड्ने मेरो साथी सुरेश गुरुङलाई पनि मैले आज राखेँ। र साथीहरू सबैजनाले सुरेशलाई मलाई हेरिराख्नु, मेरो भ्लग हेरिराख्नु भएको छ भने गाउँठाउँको साथीहरू देख्दै हुनुहुन्छ। ल सुरेशलाई आज देख्नु भएको छ भने कमेन्ट गरिदिनु ल। ल एकदम सोधेछ हामीले सबै साथीहरूलाई। सुरेशले अब मसँग लगभग लगभग भ्लगहरूमा धेरै कन्टिन्यू पनि हुन्छ। र हिजो मैले पुरानो सोल्टीलाई लिएको थिएँ होइन, बिस्तारै बिस्तारै सबै यो दुईजना मेरो दौतरी साथी पुरानो र सुरेश त एकदमै मिल्ने भयो। अब म अरू साथीहरू पनि छ होइन, उहाँहरूलाई पनि म समेट्ने प्रयास गर्नेछु। ल सुरेश केही भनिदिनु ल साथीहरूलाई सन्देश।
साथीहरूलाई धेरै धेरै मेरो ब्याचको साथीहरू सम्पूर्ण साथीहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार र सबैलाई सम्झना छ र यसो भेटघाट गर्दै गरौँ ल। अरू त अब के भनौँ, हामी सबै बिछोडेको धेरै भयो, त्यही भन्नु छ।
ल thank you. ल चौतारीमा बसेर मैले यो चौतारी किन बसेको भन्दाखेरि यो चौतारी पनि सायद हामी नेपालीहरूको एकदमै इम्पोर्टेन्ट होइन, गाउँठाउँमा उकालो ओह्रालो बिसाउने ठाउँ हो। यहाँ पनि चौतारीमा चाहिँ मलाई यो चौतारीमा बस्दाखेरि मेरो गाउँको याद आयो। स्कुल पढ्दाखेरि चौतारी चौतारीमा बिसाउँदै बिसाउँदै स्कुल झरेको, स्कुल उकालो ओह्रालो गरेर हिँडेको याद आयो। त्यस कारण यो चौतारीले म मिस गरिरहेको छु मेरो गाउँको चौतारी। मेरो गाउँको चौतारीहरू कहाँ छ स्कुल पढ्ने भन्दा तिन ठाउँमा स्कुल हाम्रो चौतारी छ, तिन ठाउँमा हामी बिसाउँदै बिसाउँदै झर्थ्यौँ र भरे आउँदैन बिसाउँदै बिसाउँदै आउने हो त्यो चौतारीमा। र त्यसमा चाहिँ लौसीको बुट्टाहरू थियो, हामी लौसी झार्थ्यौँ, ओखर झार्थ्यौँ साथीहरू मिलेर। अनि गाउँको त्यो आउने बाटोमा खोलाहरूमा हामी पौडी खेल्थ्यौँ, पुलहरू झोलुङ्गे पुलहरू हल्लाएर हामी चाहिँ झोलुङ्गे पुल हल्लाएर साथी रमाइलो गर्थ्यौँ। औसिलो खाँदै हिँड्थ्यौँ सर, चुत्रो खाँदै हिँड्थ्यौँ सर साथीहरू होइन। तलबाट चुत्रो खाँदै खाँदै औसिलो खाँदै खाँदै उकालो चढ्थ्यौँ हामी। क्या रमाइलो दिन थियो ती दिनहरू होइन। र बिहान फेरि टक्क त्यहाँबाट खानासाना खाएर फेरि झोला बोकेर टक्क तल फेरि ओह्राली झर्दै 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 जान्थ्यौँ साथी होइन। अनि वारिपारीको साथी सबै भेट्ने, त्यही भेट्ने सिलसिलामा धेरै साथीहरू भेटिए, कोही बिछोड भए कोही मिलन भयो होला, तैपनि साथीहरू सबै सँगै हुनुहुन्छ। हजुरहरूले यो भ्लग हेरिराख्नुपर्छ भने हेरिराख्नु भएको छ भने एकचोटि सम्झना गरिदिनुहोस्, ताइमन सर यहीँ छ, ताइमनलाई चाहिँ सम्झिनुहोस्, माया गरिदिनुहोस् भन्दै यो भ्लग तपाईँहरूको लागि पनि हो साथी हो होइन। साथीहरूलाई सबैजनालाई ताइमन कहाँ छ भन्ने कुरा जानकारी होस् भनेर मैले भ्लगहरू गरेको साथी हो होइन। त्यस कारण हजुरले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you. नास्पति बुट्टा यहीँ छ होइन, यहाँ लिची बुट्टा पनि रहेछ, हाम्रो यहाँ पनि लिची हुन्छ त। कस्तो मजाको ठाउँ छ क्या, पान बनाएर चाहिँ यसरी। यो पहिला त्यो बेलाको एकदम नामी रिजोर्ट हो क्या यो। अहिले त यहाँ पोखरामा त के अरे नौडामा धेरै बनेछन्। अहिले तपाईँहरूले भ्याएसम्म अहिले भ्याइयो भने तपाईँलाई यस्तो दामी ठाउँ जान्छ, नेपालको सबभन्दा ठुलो रिसोर्ट बन्दैछ यहाँ नयाँ होइन। त्यहाँ मलाई साथीले इन्भाइट गरिरहेको छ, त्यहाँ पनि जाने प्रयास गर्छु। यदि यहाँ भ्याइयो भने त्यहाँ टाइम छ भने हामी जानेछौँ। ल साथीहरू कस्तो दामी छ नि त, वाह what a nice. आऊ न यता ल दामी होइन, यस्तो घरहरू सबै ढुङ्गा छाएको छ है, वाह नाइस यार, कस्तो दामी ठाउँमा आयो साथी होइन, रिल्याक्स हुन्छ क्या होइन, फिल हुन्छ। र साथीहरू यहाँबाट मैले धेरै मेरो आफ्नो स्पेसल मान्छेलाई सम्झिरहेको छु। यसरी घुम्ने क्रममा मलाई आफ्नो फ्यामिली त अब याद भइहाल्छ, त्यसमा मलाई साथ दिने, सपोर्ट दिने, एकदम हृदयबाट माया गर्ने, मलाई चाहिँ हौसलामा हाइसो गर्ने साथीहरूलाई यस्तो मिस गर्छु। त्यसमा मेरो विशेष दुई तिनजना स्पेसल मान्छेहरू छ, म तिनीहरूलाई धेरै मिस गर्छु साथी हो होइन। त्यसकारण हजुरहरूले देखिराख्नु भएको छ भने हजुर यति भनेपछि बुझ्नुहुन्छ। त्यसमध्येमा मेरो विशेष स्पेसल तिनजना मध्येमा अझ एउटा स्पेसल मान्छे छ, उहाँलाई म कहिल्यै भुल्न सक्दिनँ। र यो ठाउँमा आउँदा म धेरै मिस गर्छु, मेरो परिवार त गर्छु गर्छु, अनि मेरो साथीहरूमध्येमा पनि एकदम स्पेसल युवान मान्छेहरूलाई मिस गर्दैछु साथी होइन। यहाँ आउँदा यस्तो अहिले म यहाँ खाजाहरू खाँदा चियाहरू खाँदा यस्तो याद आउँछ उहाँ, अहिले सँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो भन्ने कुराहरू हुन्छ होइन साथी हो। त्यही भएर यस्ता कुराहरू गर्दा धेरै भावुक भइन्छ। Don't worry, okay, let's जिन्दगी चल्दै गर्छ, रमाउँदै जाने हो साथी हो, रमाइलो गरेर जाने हो। ल मान्नु है।
तपाईँले देख्नु भएको छ साथी होइन, सुरेशलाई पनि यहाँ लिएर आउँछ, उसले मलाई क्यामेरामा साथ दिइरहेको छ। र तपाईँ हामी रमाइलो गरेर आएको, अब एक दुईजना भाइ मिलेर टक्क खान्छौँ, के के अर्डर गर्छौँ होइन, रमाइलो होइन त साथी होइन। ल एकछिनपछि है सुरेश। ल मेरो साथीलाई धेरै मैले आज फोन गरेर अचानक होइन, उसले मेरो फेसबुक हेरिराखेको हुन्छ, तै पनि आज यसो फोन गरेको उसले पनि टाइम दिइहाल्यो। हामी फेरि त्यो ज्यान दिने साथीहरू होइन, हिजो पुरानो थियो नि एउटा साथी स्कुलको, ऊ चाहिँ मेरो गाउँको एकदम मिल्ने साथी हो, जे भन्छ त्यही मान्ने साथी हो है साथी हो। त्यही भएर हामी यस्तो साथी मिल्ने क्लोज फ्रेन्डहरू हो। तपाईँको पनि हुन्छ नि गाउँमा होइन, त्यस्तै मेरो पनि एकदम क्लोज फ्रेन्ड हो। त्यही भएर हामी चाहिँ फेरि जम्मा भएको छौँ होइन। अब तपाईँहरूलाई सबै हामी दिन्छौँ है त। ल जो जसले हेरिराख्नु भएको छ मजाले कमेन्ट गरिदिनु ल। नौडाँडाको यो हिमालयन देउराली रिसोर्टमा छौँ। हजुर ब्याकग्राउन्ड दामी होइन, पछाडि पछाडि वा what a nice है साथी हो, वा क्या रमाइलो छ होइन यो हो नि होइन। हजुरलाई कस्तो लाग्छ आजको टुर कमेन्ट गर्दै गर्नु ल। यहाँको स्विमिङ पुल यस्तो छ होइन, टक्क पनि स्विमिङ पुलबाट आएर कस्तो लाग्छ तपाईँले हेर्दै गर्नु होला। हिमालयन देउराली रिसोर्टको है साथी, त्यति साह्रै पुरानो हो यो होइन, त्यस कारण चाहिँ ठिक ठिकको छ। त्यो पहाडी धम्पुस हेर्नु त, मेरो आफ्नो पुर्खौली गाउँ हो। अनि पानी परिरहेको छ काँडातिर हेर्नु त, वाह। अनि यता यता घरहरू टक्क, ल कस्तो दामी छ है। यस्तो डाँडामा त जाडोमा त चिसो हुन्छ यहाँ, अरू बेला त मजा आउँछ नि। अहिले त घाम तातिरह माथि होइन, आकाश टक्क छ होइन, दामी होइन। अनि यहाँ स्विमिङ पुल चट्ट लाएर साथी कस्तो दामी छ है, हेरिराख्नु भएको छ नि तपाईँले होइन। वाह होइन ब्याकग्राउन्डमा होइन, वाह what a nice ठाउँ छ क्या साथी होइन। ल यहाँको अब के छ खाजा हामी खान्छौँ होइन, अनि त्यसपछि हामी फेरि अर्को रिजोर्टतिर जाने विचार गरेछौँ। आज नौडाँडा काँडेतिर नै हुन्छ हाम्रो। स्विमिङ खेल्न पाइएन, स्विमिङ कस्टम ल्याइएन होइन, न त यहाँ खाली रहेछ, आज मजाले खेल्न पाउँथ्यो, गेस्ट रहेछ। त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो त आजको भ्लग हेर्दै गर्नु होला साथी हो। सक्दो यहाँको राम्रो दिने प्रयास गरेको छु होइन, दामी ठाउँ छ कि होइन, आनन्द होइन। उता धम्पुस देख्न पाएँ, यता तल देख्न पाइन्छ, आनन्द ठाउँमा छ साथी होइन। त्यही भएर हजुर पनि यहाँ आउनु सक्नुहुन्छ, कस्तो लाग्छ रमाइलो गर्न आउनु होला। म साथीहरू धेरै जस्तोलाई यहीँ लिएर आउने प्रयास गर्दैछु साथी होइन, म त सधैँ आइरहेको छु बेला बेलामा, त्यही भएर हजुर पनि आउनु सक्नुहुन्छ। हजुरहरू पनि कतिजना त आइसक्नु भयो होला, त्यही पनि यहाँ आउँदाखेरि हाम्रो नाम निकाल्नु सजिलो हुन्छ है। ल अनि यस्तो छ क्या दामी होइन, होइन यस्तो छ होइन। यहाँ ट्याक्क रुमहरू छ, सट्ट जाने हो। अहिले रुमहरू त अब म भित्र पस्न चाहिनँ होइन, भित्र गेस्टहरू पनि हुनसक्छ। ल यता फर्किँदा सुरेश। ल साथीले कस्तो लाग्छ, राम्रो भएछ नि होइन? ल आज इन्जोय, एकदम इन्जोय, दामी ठाउँमा छ होइन साथीहरू, दामी गर्ने साथी है।
एकदम रमाइलो।
वाह हेर्नु त यता, वाह। अनि यतापट्टि क्या दामी है सर। लेक साइडतिरको अहिले नयाँ नयाँ होटल जस्तोको स्विमिङ त यहाँ छैन, त्यही पनि दामी। ब्याक साइडतिरको है, हामी यताबाट आएको, यो चाहिँ फेरि नौडाँडाको यतापट्टि साइड है, यो पामे अनि पञ्चासे अनि यता के के मार्की सार्की भन्ने ठाउँ छ होइन। अहिले तपाईँहरूलाई यताबाट देखाउँछु है त म। ठाउँ छ होइन, रमाइलो भइरहेको छ है साथी हो। घाम नलागेपछि त आँधेर आउँछ है, यस्तो छ क्या, घाम लाग्दा क्या दामी हुन्थ्यो। वाह यो साथी सुरेश पनि यहाँ छ, एकदम सँगसँगै छ, आज हामी साथ दिइरहेको छ उसले। ल साथी रमाइलो भइरहेको छ एकछिन है त। अब केही त खाजा साजा खाऊँ ल है त। अब हामी यसो चिया सिया के छ खाजा अर्डर गर्छौँ, खाजा खाएर हिँड्छौँ है त, भोक भोक लागेको छ। यहाँको के स्पेसल चिज खुवाउनु त होइन र, नेपालको खालि त्यही अब चाउचाउ मोमो नै हो होइन। अब मलाई मेरो आफन्त मान्छेहरूले के भन्छ भने त जङ्क फुड नखानु भन्छ, तर के हानि त्यस्तै हिँड्दैछौँ है। श्रेष्ठमा यहाँ ट्याक्क छौँ। दामी आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथी होइन। र साथी यहाँ कन्स्ट्रक्सन नै भइरहेको छ होइन, यहाँ त दामी होइन। अब नयाँ नयाँ बिल्डिङ पहिला कति वर्ष भयो नि त होइन, यता बनाउँदैछ टक्क। अनि उता धम्पुसहरू छ होइन, डाँडाहरू, त्यो अस्ताम पनि गएको म अस्ति नै होइन, दामी छ साथी होइन त। यता बन्दैछ टक्क, यो चाहिँ बिल्डिङ भइसकेको छ होइन। यहाँ मजाले रातभरि बस्नु पाइन्छ होइन, वान स्टे। अब यता रुमहरू छ मजा मजाको। तपाईँहरूलाई किचनतिर लाउँछ है त, यसको हामी किचनतिर यसो खाजा खानलाई अब एकछिन अर्डर गर्छौँ, खाजा खाएर हिँड्छौँ है त। ल म पछि पछि आउनु होला। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला साथी हो। हिमालयन देउराली रिसोर्टमा छु अहिले म। हजुरहरूलाई अहिले मेरो कन्टेन्टहरू होइन, म अहिले टाइम पास गर्ने ठाउँ, यस्तो दिनहरू झलाको बेला बिताउने ठाउँहरू, उहिले उहिले नै आइरहेको ठाउँ हो। हजुर मैले बारम्बार भनिरहेको छु होइन। अहिले मैले तपाईँहरूलाई त्यही कुराहरू भ्लग मार्फत दिएको, फेरि यसलाई अन्य सोअप नठान्नु होला है साथी हो। यो चाहिँ म चाहिँ कहिलेदेखि नै यसरी आउने हिँड्ने ठाउँहरू यो, त्यही भएर आज अलिक घाम नलागे पानी झर्नु भएको छ, अनि आधा आधा आउनु साथी होइन, नो प्रब्लम। त्यही पनि आउँदै गर्नुहोस्, रमाइलो हुन्छ, दामी ठाउँ छ होइन साथी। एकछिनपछि म पोखरा भ्यू देखाउँछु है त।
किचनको भाइ आयो, बोलाउनु, अर्डर आयो।
ल बाबा आउँछ, हामी यहाँ खाना खानु पऱ्यो। ल
के नामबाट छ हजुरको?
यो ताइमन गर्नुहुन्छ म्याडम। हजुर शुभ नाम भन्नु त म्याडम?
केबाट भन्नुभयो हजुरले?
ताइम। ल हाम्रो म्याडम छ नि, उहाँले पनि सब्सक्राइब गर्न लाउनु भएको छ। ल अब हामी खाजाको अर्डर गरेछौँ, मिठो खाएर जाने यहाँबाट। यस्तो दामी छ होइन, आनन्द डाँडामा छ, यस्तो मजाको छ है ठाउँ। तपाईँहरू आउनु सक्नुहुन्छ पिकनिक गर्नलाई, तपाईँहरू ग्रुपमा आउनुहोस् होइन, 1 स्टे 2 स्टेको जति बसे नि पाइन्छ यहाँ। एकदम प्राइम लोकेसनमा छ होइन, ठ्याक्क बिहान उठे बित्तिकै हिमाल देखिने, पोखरा पनि देखिने, एकदम दामी ठाउँ छ है साथी। यहाँ आउनु होला, मिस नगर्नु होला, म बेला बेला आइरहन्छु यहाँ। यो धम्पुस है, यो तपाईँले धम्पुस झग्री देखाइरहेको छु मैले होइन। यो मेरो पुर्खाली गाउँ हो, ट्याक्क अलिअलि हिमाल देखिन लाग्छ साथी होइन। वाउ, अब के अरे बादल लागेको छ, बर्खा टाइम पऱ्यो। अनि यता वरिपरि त तलतिर फेदी हो, त्यहाँ तल फेदी, हामी त्यहाँबाट आएको। यसको होटल त्यहाँ पनि छ डाँडा है घर, यो तल पनि त्यत्रो जङ्गल छ, यो मुनि नौडाँडा छ है घुम्तीहरू। अनि ल सुरेशमा पनि यहाँ छु, ट्याक्क लाएर अब यहाँ खाजा अर्डर दिएछ, हामी खान्छौँ। यो हिमालयन देउराली रिसोर्टतिर घुम्दैछु साथी होइन। आज म बिहान अलिकति सन्चो नभएर स्कुल बिदा लिएको होइन, अनि त्यही भएर दिउँसो अलिक सन्चो भयो, अनि फेरि किन बसिराख्ने भनेर यता अलिकति रिलिफ हुन आएको होइन। आनन्द छ क्या, हावापानी मिठो छ होइन, शीतल आउँछ होइन। पानी परिरहेको छ नि साथी, पोखरातिर पानी परिरहेको, वा पानी परिरहेको छ साथी है। यो चाहिँ हामी नौडाँडा त कास्की डाँडा यता होइन, होइन त पानी परिरहेको छ साथी हो फेउतालतिर। अनि यो पामे साइड हो साथी है, दामी देखाएको सिन होइन त साथी हो। वा
पोखरामा भन्दा यता उसमा तलतिर पऱ्यो।
ल यता यो तल नौडाँडा तलतिर हो। अनि ऊ त्यो चाहिँ के भन्छ, ढुकुरी पोखरीको तल के ठाउँ भन्छ तल हो। र ऊ यता चाहिँ मेरो गाउँहरू पर्छ होइन, त्यता जानु सकिएन। ल साथीहरू दामी होइन त, वाउ। यो काशीको नौडाँडाको खेतहरू, अनि पानी परिरहेको छ नि साथी होइन। तपाईँलाई म फेउताल देखाउँछु, पोखरा है त ऊदेखि ला। ल साथी ऊ अच्छा ल पोखरा है त, अहिले एकछिनपछि त्यताबाट पनि देखाउँछु तपाईँलाई। ऊ पोखरा अहिले देखिरहेको छ अरे पानी परेर, न त सबै देखिन्थ्यो, पानी परिरहेको छ। हिमालयन देउरा रिसोर्टको यो ठाउँमा छु लोकेसनमा होइन। हामीले खाजाको अर्डर दिएछौँ, यहाँको स्पेसल खाजा खाएर जाने हो। र तपाईँहरू आउन सक्नुहुन्छ, रमाइलो गर्नु होला। आज मेरो साथी पनि मैले लिएर आएको छु होइन। उहाँ धेरै ठाउँमा तपाईँलाई हिजो पनि मैले कहाँ कहाँ टिकट डाँडा होइन, कहाँ अर्मला डाँडातिर पनि लगाएँ। र आज तपाईँले मैले साथीले लिएर आएको छु, कस्तो लाग्छ? दामी छ होइन, आनन्द आउँछ साथी, क्या मिठो ठाउँ छ क्या यो है। आनन्द होइन, जङ्गल छ, आनन्द भुलिन्छ क्या मन होइन। र त्यही भएर म चाहिँ अलिकति एउटा दिमागलाई नै अलिक फ्रेस गर्न नै आएको, अन्यथा नसम्झिनु होला होइन, रमाइलो गर्न आएको। ल राख्नु धेरै हुन्छ है त साथी। यहाँ गाई चराइरहेको छु, यस्तो डाँडामा गाई चराएको छ नि त साथी। वाह है, पानी परेछ त्यो होइन, बादल यस्तो आकाशमा त कालो बादल छ नि साथी है, होइन त। त्यहाँनिर हेर्नु त रेनबो त्यहाँ इन्डियन देखिरहनु भएको छ होइन। वाह, अनि हेर्नु त साथी यहाँ चराको चिर्बी चिर्बी हेर्नु त आवाज कस्तो मजा आउँछ क्या है। वाह ल साथीहरू हामी दुईजना यहाँ छौँ आज, रमाइलो गरिरहेको छौँ। धेरै गन्थन मन्थन कुरा के गर्ने होइन, घुम्न आएको, नेचरसँग रमाइलो गर्न आएको हो म है। दामी होइन, माथि वाइटले माथिको हेर्नुहोस् त, वाह what a nice ठाउँ यहाँ साथी है। मेला लागेछ, कसैले बोलाइराखेछ, नजाउँ भने उसले पर्खी बसेछ, नजाउँ भने उसले पर्खी बसेछ। कुकेश फिजारिएछ, मै कोरी बाटी गरिदिउँ कि छ होइन। अब हामी भित्र पसौँ है त। वाह, अनि यहाँ गयो भने त टक्कै किचन होइन साथी, यहाँ पिङ पनि छ, सट्ट लाएर म भित्र पस्छु है त। खाजाको अर्डर दिएको थिएँ, चिया के के बन्छ खाएर जाउँ है त, टक्क लाएर। वाह दामी छ यार है। ल ओके ओके ल साथी अब चिया बन्दैछ, खाजा अर्डर गरेको छौँ, खाजा बन्छ। हिमालयन रिसोर्टको खाजा तपाईँहरूलाई म रिभ्यू दिन्छु होइन, मिठो हुन्छ यहाँको। अस्ति नै खाएको थिएँ, योभन्दा अगाडि हामीले अधिवेशन यहीँ गरेको थिएँ होइन। वाह दामी यार। अब हिमालयन देउराली रिसोर्टको हामी खाजा नि मोमो खाँदैछौँ, उहाँले ल्याइसक्नु भएको छ। ल है अब सुरु गर्छौँ। जङ्क फुड नखानु भने चाहिँ क्यारी खानै पऱ्यो। साथी हामी खाजा सुरु पनि खाजा खानुभएको छ। साथीलाई आज यसो घुमाउनु ल्याएको, खानेकुरा यस्तै हुन्। ल साथीहरू अब हामी हिमालयन रिसोर्ट निस्किन्छौँ। ल म्याडम हजुरलाई धेरै धन्यवाद। ल है पछि भेटौँ ल। ल तपाईँलाई धेरै धन्यवाद, मिठो खाजा खुवाउनु भयो। ल सम्पूर्ण हिमालयन रिसोर्टको इन्टायर टिमलाई धेरै धेरै thank you. ल तपाईँ हिमालयन रिसोर्टमा आउनु होला भन्दै हामी यहाँ निस्किन्छौँ। ल फेरि पछि आउनेछौँ। ल thank you, see you. Okay हस्, thank you madam है त। ओके बाई, सी you. ल ओके।
अब
रिसोर्ट हो हिमालयन रिसोर्टबाट होटलबाट भर्खरै निस्केर हामी निस्केर यहाँ आएको। त्यो मेरो साथीको हो कि, साथीको मित्रको हो। र साथीहरू अहिले म यो नौडाँडा कि कास्की रे? कास्की बनपाली होइन, काशीकोटको यहाँ आएको छु होइन।
यो बनपाले।
एकजना यहाँ ठुलो होटल बन्दैछ, सिङ्गापुरको चाइनिजको लगानीमा ठुलो होटल बन्छ। त्यहाँ मेरो साथी इन्जिनियर बा हुनुहुन्छ शालिग्राम गिरी र अर्को हाम्रो मुकुन्द सर हुनुहुन्छ इन्जिनियर। उहाँले अस्ति मलाई आउनु भन्नुभएको थियो होइन, आउँदाखेरि मलाई फोन गर्नुभएको थियो, अचानक म नभनिकन आएको र यहाँ चाहिँ भेट भयो। हजुर नाम भनिदिनुहोस् त।
मेरो भयो।
सुवेदी नि तपाईँले? हजुरको?
म उहाँकी बुढी हुँ के अरे नाम त्यही हो।
श्रीमती। ल माइत कहाँ?
तोरी पानी
माइती तोरीपानी।
ए तोरीपानी, ओहो।
सराङकोट। सराङकोट।
त्यहाँ मेरो साथी छ एउटा टिचर, के अरे सर छ क्या एकजना, कस्तो नाम बिर्सेको, होइन होइन त्यसको नाम कस्तो नाम बिर्सेको मेरो साथी हो क्या त्यो, कस्तो शर्मा हो क्या त्यो, म्याथ पढाउँथे, त्यो कस्तो नाम अहिले आएन, एकछिन राख्नु किन नहोला है।
को छ? सूर्जे पनि छन्, अर्का तिले पनि छन्।
ल साथी हो, अब हामी यहाँबाट यस्तो मुभ गर्छौँ। अहिले हामी कास्की डाँडातिर आउँछौँ, त्यो भन्ज्याङको होटलमा जान्छौँ। त्यहाँको पनि एउटा हजुरलाई होटल राम्रो छ, डाँडामा दृश्य देखाउँछ है त। ल त्यो डाँडाको ट्याक्कै त्यहाँ छ भने चाहिँ त्यहाँ जान्छौँ है त। Let's go. Wow, यो तोरीपानी के भन्छ हौ ठाउँलाई यार, दामी दामी ठाउँ छ होइन। साथी म सिङ्गे आउँछु त, कास्की बनपालीमा आएको छौँ।
कास्की बनपाले।
ओ स्कुल बस पनि रहेछ यहाँ टक्क लगाएर साथी, दामी ठाउँ है, हरियो, यस्तो आनन्द आउँछ नि साथी यहाँ आउँदाखेरि। राख तातो छिटो मारो। ल साथीहरू, अहिले म यो के रिसोर्ट भनेको कि के समथिङ भनेछ है, काशीकोटको यो के अरे भयो यो ठाउँको नाम? देउराली, काशी देउराली, काशी देउरालीको एउटा रिसोर्टमा जाँदैछौँ। म त्यहाँ जान्छु, दामी रहेछ बाटो है। वाह, ल मैले एकछिन बगाएको देखेँ। ल साथी यता आउनुहोस् त, यस्तो दामी बाटो छ होइन। ल हिँड्दै हिँड्दै हामी एकछिन जान्छ, घाम पनि टक्क लगाइरहेको छ, क्या दामी छ भने त है। वाह, फ्यान्टास्टिक लगाएर जान्छ है त। ओके ल, ओके ल, त यताबाट आएको हामी साथी है, दामी छ है त। त्यो डाँडो त्यहाँ छ होइन, यो साथी पनि यहाँ छ, सुरेश पनि है। है साथी हो, ल साथी है, कस्तो दामी ठाउँ छ नि त है। वाह, ल साथीहरू है, हामी पनि यहाँ हिँड्दैछौँ। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। आज तपाईँहरूलाई हिमालयन देउराली रिसोर्ट र अनि यो अब यो देउरालीको रिसोर्टको जाँदैछौँ है त, कस्तो हुन्छ हेरौँ है त। वाह साथी, देउरालीको है यो गाउँ यस्तो यस्तो रहेछ भित्र बसेको है। अनि पहाडी त त्यो सायद त्यो उस होला है, अस्ताम र अस्ताम अनि त्यो धिताल हो साथी है। दामी देखिँदैछ एउटा है, पानी परिरहेको छ पारी पारी है। त्यो सुरेश साथी पनि अगाडि हिँड्दैछ होइन, यस्तो दामी ठाउँ होइन, ढुङ्गै ढुङ्गै बिछाएकोमा। एकछिन फर्किनु पऱ्यो ल सुरेश, यता हेर्नु ल साथी, ल है साथी हो, यस्तो दामी आएको छ नि होइन, बाफ्रे बाफ्रे बाफ। साथी हो, म पनि अब यो देउरालीतिर हिँड्दैछु होइन। आजको हाम्रो भ्लग यस्तो डाँडा काँडा घुम्दैछु सराङकोटको होइन, वरिपरि। अन्त साथी दामी छ है। ल साथी हो, अब देउराली यो डाँडा त चढ्दैछु, उता देखिन्छ दृश्य अन्त साथी हो, यता ह्याङ उता के के हो है, त्यो अब पुरानो चौर जाने बाटो ठ्याक्क छ साथी हो। अब म यहाँ हिँड्दैछु होइन, दामी। वाह ल साथी हो, कस्तो लाग्छ भ्लगलाई हेर्दै गर्नु होला। आफ्नै गाउँ फर्किआएँ उकाली ओह्राली गर्दै, आवारी रहर भर्दै, दुःख पीडा बिर्सँदै म आएँ, आफ्नै गाउँ फर्किआएँ, माया माया भएर। त्यो कस्तो दामी ठाउँमा आएको छ हेर्नु साथी, भ्लगिङ गर्दा गर्दा देखिनु साथी मकैहरू यस्तो हुन्छ बारीमा, टक्कै यता पनि देखिनु दृश्य त नौडाँडा ढुकुर पोखरी त्यो के के भन्छ साथी, मैले त्यहाँ बिर्सेँ नामहरू। टाँडीको तल मेरो गाउँठाउँ यो साथी हो। आज ताइमान गुरुङ कास्की पोखरी, कास्की सराङकोट कास्की डाँडाको त्यो ठाउँमा छु। काँक्रा पानी काँक्रा पनि खोज्छु होइन, कस्तो छ दामी ठाउँमा आज साथी हो। रमाइलो गर्ने ल आज टुर ट्रिप दामी हुन्छ ल। ओके वाह ल साथी यहाँ देखाइदिउँ त। ल सुरेश साथी यता देखाइदिउँ डाँडा, ऊ त्यो पाखा यता यता ऊ त्यो डाँडा। ल साथी त्यो काशीको सबभन्दा अग्लो डाँडा है यो डाँडा टुप्पो डाँडा देखाइदिउँ। अनि उहाँ द्वीप हो त्यो, ओ द्वीपहरू अब त्यो के भन्छ है, के अरे उसो हो। ल साथी यो काशीको डाँडा होइन, टक्क त्यो पछाडि देखेको यो चाहिँ बाटुल चौरतिर जस्तो लाग्छ होइन, दामी छ है साथीहरू। हेर बाख्राहरू गाउँमा होइन, ए यस्तो आनन्दसँग बसेर बुवाहरू टक्क। ल हामी त यहाँ काशीमा आएको काँक्रा चाख्नु पऱ्यो। यहाँ भर्खर एउटा सुविधा छ। ल हजुरहरूको गाउँमा आएको, त्यहाँ भर्खर एउटा सुविधे बाबा भेटेको थिएँ। यहाँको सबै साथी मेरो साथी सङ्कटकोहरू चापागाईँहरू सबै मेरो साथी। ल सानो एउटा काँक्रा टिप्नु नि तपाईँ लोकल चाख्नु पऱ्यो। ल साथी हो, आमाले बुवाले नै कस्तो मजाले किन्छु भनिदिनु, उहाँले यस्तो मजाले सत्कार गरेर काँक्रा खानिदिनु भयो। गाउँमा यही राम्रो हो कि साथी हो, यहाँको चलनै त्यस्तो हुन्छ। ल टिपेर ल्याइदिनु त आमा एउटा। आमा ओहो चल्ल त्यस्तो राखेको आमै, आमा खोइ मसँग छ।
आमा खोजेर हेर्नु न।
ए बिचरा त कुकुरमा राख्नु भएको छ ल बुवा। ल साथी चल्ला होइन त, आमाले कस्तो माया गरेर राखेको है कुकुरमा। ओहो के हो नि बुवा?
मेरो नाम लालबहादुर भुजेल।
ए हजुर भुजेल हो। ए हामी काँक्रा खान लाग्छौँ है, यहाँ बुवाले यहाँ काँक्रा दिनुभएको छ है, कस्तो लाग्छ अलि अँध्यारो अँध्यारो होला है साथी है। अहिले हामी देउरालीमा हिँड्दैछौँ है, यो काशीको देउराली डाँडातिर हिँड्दैछौँ।
ओहो हेर्नु साथी बिरालो हेर्नु एकचोटि। मे मे ओइ न्याउ ए न्याउ होइन छुन आएको नि, ओइ न्याउ ए न्याउ ओइ ओइ टक्लास यार ओइ। बाख्रा हेर्नु बाख्रा, वाउ बाख्रा पाठा त्यहाँ सेतो भएछ। यो लोकल बाख्रा होइन बुवा, खरी हो? ए वाउ। भ्लगमा तपाईँहरूलाई गाउँठाउँमा हिँडेको टक्क यस्तो रहेछ। ए यहाँ त काँक्रा त कुहेर फ्याँकेको भयो यो।
त्यो बिउको काँक्रो हो, बिउ त्यो छाला फाल्यो
ए किन ए भनेर यो छाला फ्याँकिदिएको भित्रको मल? ए ल खेल्न लागेन, खेल्न सुरी ओइ खेल्न लागेन। यसले मलाई दाउ हेरेको होइन, आइज यहाँ आइज इ इ आइज खेल्न खोजेको अरे। ओइ मुसा मार्छ बुवा अहिले।
एउटा
अब सुरेश मेरो साथी यहीँ छ, यहाँ बुवा हामी काँक्रा खान लाग्छौँ होइन। उहाँले काँक्रा मलाई खुलाउनु लाउनु भएको छ, मुखले भनेपछि पाइहाल्छ साथी मागेपछि होइन। ल यो डाँडो सबभन्दा आउने बुवा, यो डाँडोको नाम के अरे?
यो काशीकोट देउराली।
अँ यहाँ सबभन्दा अग्लो डाँडो यही यहाँको होइन?
त्यहाँ काशीकोट भनेको कोट भनेको मन्दिर छ कि
ऊ यो हो कि घाँटी छिना के के भन्ने ठाउँ हो कि होइन?
हिँडेर जानुपर्ने होला नि त्यहाँ त होइन?
अँ ल ल यता हेर्नु, ठाडै छ नि त्यहाँ दरबार छ क्या त्यहाँ।
टाढै
ए जम्मा 24 घन्टा मात्रै राजा भएको
24 घन्टा।
पहिला यहाँ
त्यो थिएन त्यहाँ त, फेरि तल राजाको दरबार सेनाहरू परेड खेल्ने तल होइन? यो राजाको नाम थाहा छ बा?
ओ नाम त के हो, हो 24 घन्टा 24 राजा भनिन्थ्यो। अब नाम त के हो अब 24 घन्टाभन्दा राजा हुन नपाएको क्या।
ए ए आउने बित्तिकै हट्नु परिहाल्यो।
अलिक कम समयको रहेछ यो त हाम्रो
ए हामीलाई ल ल अब आमाले काँक्रा लिएर आउनुभयो। ल अहिले धोइदिनु भयो आमा, ए यहीँ खान्छौँ, यहीँ खान्छौँ हामी।
ल ल
ओहो यस्तो बुढी आमाले दुःख गरेर। ल साथी गाउँमा आएपछि मागेर पाइन्छ, ढाँट्न हुन्न। गाउँघरको फलफुल त हो अब। आमाले हामीलाई काटेर दिनुभएको छ, यस्तो बुढी आमाले यति माया गरेर दिनुभएको छ साथी हो है। उहाँको चाहना इच्छा पुगोस्, एकदम धेरै लामो आयु होस् है।
धुवा यो धुवा भएर
ल वाउ साथी, अन्त काँक्रा ल साथी हुनु पऱ्यो।
लामा आयो हो नमन बाबु, सुख त छैनन् बा,
किन चाँडो बनाइदियो।
ल साथी है हामी खाइमे काँक्रा है। ल एकदम मिठो आमा, लोकल चिसो पानी खाँदा भए।
मिठो छैनन् बाबु,
ल साथी ए काँक्रा दिएछ आमाले, दामी छ है।
हाम्रो दाँत छैनन् क्यार्ने होइन त नि, टन्न खाएपछि
ल साथी है आमाले एकदम यस्तो माया गरिदिनु भएको छ, आफ्नै आमा जस्तो मान्छेले होइन। खुसी लाग्यो, मेरो आमाको पनि याद आयो साथी हो। यस्तै मेरो आमाले काँक्रा बनाउनुहुन्थ्यो गाउँमा, बारीभरि हुन्थ्यो हाम्रो है। त्यही भएर मैले पनि यहाँ काँक्रा बुझ देखेर मागेको साथी, दामी लाग्यो ल,
किरण पछि
मिठो भएछ साथीहरू। त उता पानी पर्दैछ, ठुलो पानी पर्दैछ यता यस्तो छ है। अनि यता पानी नभए ठिक भयो आज भ्लगिङ गरेको।
6 आना छ मेरो। अब मैले हेरी बाटो अगेर होइन, मैले बाटो 1 मिटर पुरै कति आउँछ उति दिएको।
ए ए यो बाटो तपाईँले दिनुभएको?
ऊ पाखुरेबाट र यो पाखुरेबाट।
उसले पैसा दियो नि तपाईँलाई, मुआब्जा दियो नि।
दिएन दिएन दिएन
ल त धर्म भयो भने तपाईँ धर्मको हिसाबले दिनुभयो।
दिएन।
ओहो त्यो भए एउटा फाइदा भयो नि त।
फाइदा भयो। पिसाउने झोला राख्ने बनाइदेऊ हुन्छ भनेर कौले नमारेर दिएँ कि पछि आज भोलि आज भोलि भन्न भने मन्दिर बाटो हेर्न आउँदाखेरि नि भने
भने तपाईँ चौधरी बनाइदिनु भनेर भन्नुभएको थियो, उनीहरूले बनाएको छैन। गोराहरू आउँदा मान्छे आउँदै बस्ने।
मलाई बिक्री त होइन, तपाईँहरू जस्तो अहिले दुईवटा मोडर नकिनी भन्नु भत्ता राख्नु भत्ता बुझेर छोराले दिएला छोरीले चाहिँ आफू सकिँदैन, 4 पैसा छैन, दुईवटा मोडर ल्याउनु भएको हजुरहरूलाई मैले टक्राउनु मेरो यस्तो थियो। तर
गर त्यहाँ मान्छे एउटा अरू जम्मा
यो सबै भुजेल गाउँ है। ल यहाँ रहेछ भुजेल गाउँ, ठुलो गाउँ रहेछ।
ठुलो 35-36 गर्छन्।
ल साथी मलाई उहाँले यति मिठो काँक्रा थिएछ, यति मिठो काँक्रा खुवाउनु भयो, आमालाई पनि देखाइदिनु बुझ्नु। उहाँहरूलाई मैले आफू सकेको थोरै मैले सहयोग गरेँ, धेरै सकिनँ होइन।
धन्य होइन बाबु
यस्तो मिठो काँक्रा मेरो आमा जस्तो मान्छे, बुवा जस्तो मान्छे होइन, तपाईँहरूलाई पनि यस्तो बुवा आमा यस्तो चाहिँ उमेरको मान्छेहरूले हामीलाई यस्तो सत्कार गरेर देख्दाखेरि जसलाई पनि मनपर्छ होइन। मेरो मनबाट पनि त्यो आएको हुनाले मैले धेरै सकिनँ, उहाँको चाहिँ त्यो एकदम मेरो मनले दिएको है।
भयो भयो बाबु
त्यही भएर ल बुवा आमा तपाईँलाई एकदम खुसी लाग्यो, धन्यवाद।
भयो बाबु, भयो बाबु, पर जाने आज यहाँ बस्ने होइन,
पछि पछि आउँछु म यहाँ होइन, एकछिन यहाँ घुम्छ अनि जाने हो, फर्किने। मोटरसाइकल ल्याएको छ, मोटरसाइकल ल्याएको छ।
रात पऱ्यो केमा जाने हो?
राम्रो छ।
ल।
ल साथी अहिले म अब यो इएस देउराली रिसोर्टतिर जान्छु है। यिनीहरू राम्रो यता यति हेरौँ है त। वाउ साथी दामी ठाउँमा आएको छ साथी। ल साथी यता देखाइदिनु तलतिर सिनहरू। ल सरर देखाउँदै देखाउँदै यता घुमाउँदै ल्याउनु साथी हो। अहिले म मेरो धोको थियो यहाँ आउने होइन डाँडामा, त्यो तल तलमा हिँडिरहेको थियो होइन। आज यो ठाउँमा आएर यस्तो दामी भ्लगिङ गर्दैछु, हजुरहरूलाई पनि मनपर्छ होला। दामी ठाउँमा भर्खरै काँडा खाइयो, अब यस्तो जोस आएको छ नि साथी हो। वाउ मागेरै पाएँ मायासँग मागे। वाह, what a nice nice है। अहिले मेरो साथी सुरेश र म टक्कै देउराली होटलतिर हिँड्नु, देउराली इको देउराली रेस्टुरेन्ट चल्दैछौँ। अब त्यहाँ माथि गएर के के हुन्छ देखाउँछु है त। बरु बाटो लामो भयो कि यार होइन साथी, तलतिर होइन सिन होइन त दामी है। यो भुजेल गाउँ रहेछ साथी हो, देउराली होइन। गाडी पनि चट्टै यहाँबाट हिँडिरहेको छ साथी होइन। वाह होइन त साथीहरू, अब हामी यो देउराली इएस देउरालीको डाँडामा जान्छौँ। कस्तो लाग्छ भ्लग होइन त? पछाडि साथी दामी ठाउँ होइन। आज चाहिँ म यस्तो डाँडामा दिमागलाई फ्रेस गर्ने भनेर आएको होइन। यहाँ आइपुगेको साथी हो, दामी भइरहेछ। ल अब यता दौडिन्छ त, ओए साथी हो ल दामी। मेरो गाउँठाउँमा त यस्तो दौडिन्छ म आजकल अलिकति बजारमा बस्ने भएर। वाउ तर आएको यार दामी है साथी हो। ल आउँदै गर्नु ल, भिडियोलाई फलो गर्नु होला, कि स्किप नगर्नु होला साथी। दामी ठाउँ, वा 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 सोलिड ल। साथीहरू यहाँबाट दृश्यहरू हेर्नुहोस्, कास्की डाँडाको गाउँठाउँहरू हजुरहरूले अवलोकन गरिदिनु होला। तल पामे अनि घाँटी छिना अनि तालहरू यहाँ देखेको छैन साथी है, एकछिनपछि देखाउँला भेटेसम्म। हामी यताबाट आएको। ल साथीहरू यहाँ आइपुगेछ हामी दुईजना। दामी ठाउँमा। यो त उतै जाने हो, यो त उतै पुग्छ क्या फेरि। अब यता डाँडा जान्छ है त, यता पनि तल दामी बाफ्रे साथी है। ओइ तल गाडी आएको छ हेर्न। ल साथी यो मान्छे डाँडा जान्छ है त साथी हो। अब म डाँडा जान्छु। आफ्नै गाउँ फर्किआएँ नयाँ नयाँ सपना ल्याएँ, यो गाउँको ठिट्टोमा, यो गाउँको पछाडि आउँदा ठिट्टोमा। अहिले भ्लग गर्ने सिलसिलामा म यो काशीको देउरालीको डाँडामा आएको छु। यता देखाउँदै आउँछ साथी हो। वाह दामी है, मेरो गाउँको डाँडामा जस्तो भयो यार। वाह साथी त्यो तल पनि देखाइदिनु त ल, सर र सिन हेर्नु साथी हो। ल मलाई यो देखाउनु त फेरि। ओ साथी हेर कोट रहेछ मन्दिर, साथी मन्दिर पनि देखाइदिनु। नमस्ते। ल बोल महिना भएर आयो होला, माफ गर्नु होला भगवान्। अनि यहाँ घुम्दै घुम्दै आएको। वाह दामी। ल भाइ अब सर्ट भिडियो है। खतरा छ सुरेश यार। ओइ साथीहरूलाई, हाम्रो साथीले यहाँ सेल्फी गर्दैछ मोबाइलबाट। हामी यो कोर्टमा छ, मन्दिर पनि ट्याक्क साथी होइन, म यहाँ छु ल। त्यहाँदेखि मैले साङकोटको यो टप डाँडाबाट भ्लगिङ गर्दैछु हजुरलाई होइन। सट्ट होइन त पछाडि ब्याकग्राउन्डमा यस्तो दामी ठाउँमा आएको छ नि साथी है। वाह अहिले मैले गिम्बलबाट गरेको छु नि साथी, यो ट्राइपोडबाट गरेको छु होइन, त्यो नराम्रो आउनु सक्छ कालो होइन। वाह आकाश हेर्नु न साथीहरू। अहिले म यहाँ कास्की डाँडाको यो उसमा देउराली डाँडामा छु होइन। वाह कस्तो भइरहेछ साथी हो, दामी छ नि है ठाउँ, आमा उज्यालो है, कस्तो दामी रहेछ है। ल साथीहरू अहिले हामी यता छिर्छौँ है त, यही होला नि resort eco club ES Deurali resort है साथी।
जगन मन्दिर अघि नै गन्थ्यो।
यहाँ जाँदैछौँ। चियाबारी बगान रहेछ साथी, चिया बगान हेर्नु है, यहाँ चिया पनि रहेछ साथी है। ल त दामी है चिया है। यो भुजेल गाउँ साथी हो। अब हामी यहाँबाट पोखराको दृश्य पनि देखाउँछौँ है। हामी यो इएस देउराली रिसोर्टतिर जाँदैछौँ है त, कस्तो हुन्छ हेर्दै जानु होला। वाह साथी सुरेश पनि छ यहाँ, कुकुर रहेछ साथी हो, भोग्यो पप्पी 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 रहेछ कुकुर है। यही होला नि हिमाल साथी, यहाँ दामी ठाउँ रहेछ है। हामी पछि है त। ए पप्पी नगर भाइ, नकर कान्छ, नकर नकर, हामी घुम्न आएको ठाउँ रहेछ त यार। वाह साथी हो, क्या दामी ठाउँमा आयो यार। है साथी यहाँ दामी रहेछ यस देउराली इको भन्ने साथी, दामी लोकेसन रहेछ है साथी है। यहाँ पनि बुद्धको रहेछ सायद गुरुङ साथी हो। यो इको भन्ने छ, कस्तो रहेछ यहाँ हेर्छ। ओ यहाँ रहेछ दामी सुरेश, वाह खतरा ठाउँ रहेछ यार। साथीहरू साँझ साँझ परिसक्यो होइन, ह्याङ्जा माझभट्टी र यहाँबाट यो काशीकोट होइन, अनि ठ्याक्क यो देउराली यस इको सेन्टरमा आएको छु, यो के अरे रिसोर्टमा। यस्तो दामी ठाउँ रहेछ, कुल ठाउँ रहेछ साथी है। अहिले म यस्तो दामी ठाउँमा आएको छु नि होइन त, दामी होइन पछाडि होइन। वाह यता आउँछ साथी, खिच्दै खिच्दै आउँछ। वाह दामी रेस्टुरेन्ट रहेछ यार, ठाउँ चाहिँ दामी रहेछ। यता आउनु, वाह आनन्द। ल साथी यता आउँछ, आम्मामामा यो नि ठाउँ त होइन। ल साथी है, यो तपाईँको यस देउराली रिसोर्ट होइन है?
हो।
हजुर यहाँ आउनु सक्छ। मैले फिल्ममा कता सुटिङ गर्ने साथीहरू आएको देखेको थिएँ यहाँ। यस्तो दामी ठाउँ रहेछ साथी होइन। यता पनि लोकेसन देखेको थिएँ भाइ साथी, यता टक्क मन चोर्नेलाई चोर्न दिनु है साथी। यस्तो दामी ठाउँमा आयो नि त, वाह यस दिमाग फ्रेस हुन्छ साथी यस्तोमा आउँदाखेरि होइन।
प्रकृतिको ठाउँहरूमा आउँदाखेरि आउनु पाउँदा रमाइलो है साथी, कस्तो मजा आयो कि साथी होइन, दामी दामी होइन। जाडो भएर साथी म यस्तो खपेको छु, सायद तपाईँहरू हाँस्नु होला फेरि नहाँस्नु होला, यस्तो ड्रेस लगाएको छु। टक्कै दामी दामी। ल राख्नु साथी, म भित्र जान्छु है त, कस्तो रहेछ है त। वाह खतरा रहेछ क्या ठाउँ त है। वाह ल भित्र देखाउँछु त। ल साथीहरू विदेशीहरू हुनुहुँदैछ। ल आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ? दामी रहेछ, कोरियनको रहेछ होइन। वाह हेर्नु त सबै थाङ्काहरू छ साथी है। वाह वाह होइन, कति राम्रो आमा, what a nice यार। वाह सबै कोरियन सामान मात्रै छ यार। वाह होइन त यहाँ, वाह कस्तो खतरा है, दामी किन यार। ल यो बुवाको त्यहाँ कुकुर रहेछ है, सेती धन्नै टोकेन यार। अहिले हामी यो हिमालयन इको देउराली रिसोर्टमा आएको छौँ साथीहरू, म यहाँ छु। तपाईँहरूले हेर्नु त पोखराको दृश्य हेर्नु त साथीहरू टक्कै। ल साथीहरू साँझ साँझ परिसकेको छ, अब बिस्तारै हामी पनि यहाँबाट झर्छौँ। र आजको भ्लग कस्तो लाग्छ हजुरहरूलाई? आज नेचरसँग अलिकति नजिक हुन खोज्दैछु होइन, डाँडा काँडामा पोखराको नजिकबाट। हजुर रिसोर्टहरू होटलहरू म ट्राभल पनि गरिराख्ने, टुर गर्ने, ट्रिप गरिराख्ने होइन, भिजिट गर्ने ठाउँ मान्छे आज पनि गराउने प्रयास गर्दा गर्दा हजुर यहाँ आइपुगेको छु। आज दुई तिनवटा मिक्स माक्स छ होइन तपाईँहरूलाई यो रिसोर्टहरू। यसमा चाहिँ आज हामी यो देउराली रिसोर्टमा आएको छौँ। चिया अर्डर दिएछ, चिया खाएर हामी हिँड्छौँ। र आजको भ्लगलाई कन्टिन्यू राख्नु होला र एकछिनपछि हामी केही बेरमा अँध्यारो भयो भने भ्लगलाई इन्ड गर्नेछौँ। ल अहिलेलाई एकछिन भ्लग फलो गर्दै गर्नु ल, thank you. हामी हिमालयन यो देउराली रिसोर्टको चिया चाख्दैछौँ है त। Thank you भाइलाई नि। ल साथीहरू, मेरो भ्लगमा मेरो दाई जुम दाई, सुरेश साथीको बुवा, अहिले 86 वर्ष पुग्नु भयो नि दाई, 85 होइन? ल तपाईँ छोरा माइलाले हेर्छ क्या हामीलाई, रमेशले हेरिरहेको छ, कान्छाले हेरिरहेको छ होइन, सबैले हेर्छ। ल मैले धेरै वर्षपछि आज जुम दाईलाई भेटेँ होइन, मेरो साथीको घरमा आएर आज भ्लगमा हालेको छु साथी। ल जसले पनि चिन्नुहुन्छ कमेन्ट गर्नु ल। जुम दाई है, जुम गुरुङ हाम्रो ताङ्लेको, हाम्रो माथि के अरे बाटोमाथिको है। ल मेरो दाईहरूले सबै साथीले हेर्नुहुन्छ भने दाईलाई हेर्नु ल। यति अझै पनि टाँठै हुनुहुन्छ दाई, अलिक मोटाउनु भएको छ पहिला भन्दा होइन। ल दाई के भन्नु छ? ल बिचरा सिधा मान्छे होइन। ल है, म आज मेरो साथी सुरेशको घर आएको छु होइन, ऊ यहाँ छ, उसको मैले आज भ्लगमा राखेँ साथीहरूलाई, उसको परिवार सबै देखाउनु मन लागेको थियो मलाई, तर अहिले यहाँ म हेर्छु एकछिन होइन। र साथीले मजाले टर्न गर्दा चाहिँ हामी यहाँ छौँ र बुवा यहीँ छ, सबैसँगै रहेछ। अनि यो कसको छोरा हो? यो जगनको छोरा?
यो होइन, जगनमानको सालाको छोरा।
ल जगनमानको सालाको छोरा अरे। ल ल यसलाई पनि मैले भ्लगमा राखेँ। नाम भन बाबु।
रोहित गुरुङ। रोहित गुरुङ।
ललित गुरुङ हो। कति कक्षा पढ्छ?
2।
रोहित टूमा। कुन स्कुलमा?
धौलागिरी।
ल धौलागिरी बोर्डिङ पढेछ है। ल साथीहरू हेरिराख्नु भएको साथीहरू, तपाईँ मेरो भाइ जगनमान गुरुङको सालाको छोरा अरे है यो। के अरे?
जेसिका।
जेसिका होइन? यो कसको छोरी हो?
जगनमानको
ल जगनमान भाइ तिम्रो छोरीलाई भेटेँ, कान्छी कान्छी दुइटा हो।
कान्छी हो, अर्को ठुलो।
ल म एकछिन यहाँ हेर्छु त, हिँड्नु परेछ। ल त बाबु है, दिदी खै दिदी? मेरो दाइ भाइको छोरीलाई ओए नलजा न। ल ल साथीहरू एकछिन है।
सबैजना सेतो बनाउनु मिल्ने मिहिनेत लगाइराख्नु मान्छे।
साथीहरू अहिले म मेरो साथी सुरेशको घर आएको छु होइन, एकदम जिग्री दोस्त हो। आज हामी भ्लगिङ गर्दा त्यहाँ आएको छु। ल साथी म अहिले मेरो गाउँको साथी सुरेश गुरुङको घरमा आएको छु, जगनमान भाइको घरमा, रमेश भाइको घरमा, र उसको बाबासँग भेट भयो होइन, खुसी लाग्यो होइन। जसले विदेशबाट हेरिराख्नु भएको छ ल है, सुरेशमा यहीँ छु। ल अन्त साथी हो, ल सुरेशको म कोठामा छु होइन, घरमा आएको छु। हामी त एकदम मिल्ने साथी गाउँमा सँगै बसेर। ल अहिले म यहाँबाट भ्लग गर्दैछु साथी हो। देश विदेश हुने साथीहरूले ताङ्लेको ताइमान र सुरेशलाई चिन्नुहुने साथीहरूले कमेन्ट गरिदिनु ल। ल साथीहरू अहिले म भ्लगिङ गर्ने सिलसिलामा हामी हिमालयन अनि देउराली सबै रिसोर्ट चार्दै अब केही घुमेर आयौँ र अहिले चाहिँ त्यो चार्ने क्रममा ठ्याक्क म पानी परेर साथीको घरमा पसेँ होइन। अनि एकदम खुसी लाग्यो उहाँको सबै परिवारको ठाउँमा बसेर एकदम खुसी लाग्यो मलाई होइन। त्यही भएर साथीहरू मैले भ्लगमा आजको भ्लगमा नै थोरै राखेँ जोडेँ। दाइलाई पनि भेटेँ, उहाँको बुवालाई जुम दाइलाई, अनि छोराछोरीले पनि देखाएँ भाइहरूलाई, रमेश भाइहरू, जगनमान भाइहरू अनि अरू साथीहरू ताङ्ले गाउँकोले हामीलाई चिन्ने सबैजना को कोले हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला भन्दै आज मेरो साथीसँग बस्दा यो घरमा आउँदा खुसी लाग्यो मलाई होइन, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। त्यही भएर मैले यो देखाउनको लागि तपाईँहरूलाई यो पनि देखाउँ भनेर हजुरलाई यो प्रस्तुत गरेँ भ्लगमा। कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला, एकदम राम्रो देखेर मैले तपाईँहरूलाई यो प्रस्तुत गर्न खोजेको भन्दै हजुरहरूलाई यो भिडियो हेरेर कमेन्ट गरिदिनुलाई म अनुरोध गर्छु। ल thank you. ल साथीहरू हजुरलाई म जुन आज रिसोर्टहरू जुन ठाउँ गाउँठाउँ पोखरादेखि निकै डाँडा काँडामा जुन जुन ठाउँमा मैले घुमाएँ र आजको दुईवटा ठाउँ थियो, एउटा हिमालयन देउराली रिसोर्ट मेरो साथीको आफ्नै मितबाको र अर्को थियो यस देउराली रिसोर्ट जहाँ तपाईँहरू गइराख्नुहुन्छ होइन, धेरै फिल्महरू सुटिङ गरेको ठाउँ। म त्यहाँ आज पुगेँ, तपाईँलाई सक्दो दिने प्रयास गर्छु। अलिक टाइम नपुगेको हुनाले जति दिन सकेँ त्यसलाई तपाईँले स्वीकार गरिदिनुहुन्छ भन्दै आजको यो भ्लग कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। ताइवान युट्युब च्यानललाई साथी नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो साथीहरूले भिडियोलाई फुल हेरिदिनु स्किप नगरिकन र लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै आजको भ्लग, यो भ्लग आजको लागि यहीँ अन्त्य गर्छु र न्यू डे न्यू भ्लग फेरि नेक्स्ट टाइम लिएर आउनेछु भन्दै आजको लागि बिदा हुन्छु। Good night.